आइतबार अर्थ मन्त्रालयको जिम्मेवारी सम्हालेको एक महिना भएको अवसरमा अर्थमन्त्री कृष्णबहादुर महराले मन्त्रालयमा आयोजित पत्रकार सम्मेलनमा पूरक बजेटको पनि तयारी भइरहेको बताउनुभयो। मन्त्री महराले आफूले मन्त्रालय अन्तर्गतको विभाग तथा मातहतका कार्यालयहरूको स्थलगत निरीक्षण गरेको र मातहतका निकाय र विभागीय प्रमुखहरूलाई प्रभावकारी रूपमा काम गर्न र बजेटको कार्यान्वयनमा इमान्दार बन्न कर्मचारीहरूलाई निर्देशन दिएको बताउनुभयो।
पहिलो त हामीले बजेट विनियोजन विधेयक पास भइ नै सकेको छ। भइसकेपछि मन्त्रालय अख्तियारी सबैले मन्त्रालयमा दिएको छ, तर मन्त्रालयमा चाहिँ काम कति प्रगति भएको छ त भन्ने कुरा बाँकी छ। त्यसको मैले भन्नु बाँकी छ। अब त्यो चाहिँ एकचोटि मैले दुईवटा कुरा सोचेको छु। एउटा चाहिँ सम्बन्धित मन्त्रालय, खास गरेर बढी चाहिँ काम हुने मन्त्रालय, यहाँबाट गएका मन्त्रालयका सचिवहरूलाई बोलाएर त्यसको स्थिति के हो भन्ने, अर्को चाहिँ बजेटको कार्यान्वयनको निमित्त समय अवधि तोक्ने। त्यो मैले सल्लाह नै गरिरहेको छु। अहिले मैले आफूले सोचेको निश्चित अवधिसम्म निश्चित खालको बजेटको निश्चित पर्सेन्ट बजेट खर्च हुनैपर्छ।
अर्थमन्त्री महराले भूकम्प पीडित जनताको पुनर्निर्माण र पुनर्वासको लागि राहत रकम निकासा भएको बताउनुभयो। उहाँले दात्री निकायहरूबाट प्रतिबद्धता जनाएको रकम आउने क्रम रहेको पनि बताउनुभयो।
पहिले जुन सम्झौता गरेको छ त्यो मात्रै छ, त्यसमा फेरबदल गरिरहेको छैन। त्यस कारणले उहाँहरूले जे कुरा गर्नुभएको छ नि त्यसै दायराबाट गर्नुभएको छ। अहिले यो भूकम्प प्राधिकरणले पनि गरेको त्यति नै हो। तर अहिले हामीले चाहिँ केही राष्ट्रहरूसित थप हामीले अलिकति थप्न पनि र कार्यविधि फेर्न पनि कुराकानी गरिरहेको हुनाले मेरो विचारमा कुराकानी भइसकेपछि हामीले जुन पहिले भनेका छौँ एकमुष्ट दिने, अलिकति रकम बढाएर दुई किता हुन पनि सक्छ। त्यसको कार्यविधि संसदमा हुन बाँकी छ।
अर्थमन्त्री महराले एक महिनाको समीक्षा गर्दै चीन र पाकिस्तानको भ्रमणको उपलब्धि र मन्त्रालयको कार्ययोजनाको बारेमा पत्रकारहरूलाई जानकारी गराउनुभयो। अर्थमन्त्री महराले पछिल्लो एक महिनामा जापान सरकारबाट 1 अर्ब 51 करोड र बेलायत सरकारबाट 10 अर्ब 10 करोड सहायताको लागि सम्झौता भएको जानकारी दिनुभयो।